सेखाइनो मिनासान कोनिचिवा। म चाहिँ आज के को भिडियो बनाउन गइरहेको छु भने हजुरहरूले चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो एसएसडब्लुको क्रोप फार्मिङको चाहिँ बुक कसरी पढ्ने, अनलाइनबाट पढ्न सकिन्छ भन्नुहुँदै थियो है। त्यसको बारेमा चाहिँ आज म भिडियो बनाउन गइरहेको छु, पुरा भिडियो हेरिदिनु होला। र मैले पनि एक्जाम दिनु अगाडि चाहिँ आफै है अनलाइनबाटै पढेको हो र तपाईँलाई पनि आज सिकाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले हाम्रो गुगल क्रोम खोल्नुपर्ने हुन्छ है। ओपन गरेर चाहिँ हामीले त्यसमा सर्च गर्नुपर्ने हुन्छ, crop farming book in Nepali लेख्नुपर्छ अनि पिडिएफ लेख्नुपर्ने हुन्छ अनि आउँछ। अनि हाम्रो यो सेकेन्डको है हो, त्यसमा कृषि मूल्याङ्कन परीक्षा लेखेको छ, त्यसमा क्लिक गर्ने अनि यसलाई बिस्तारै त्यो हेर्नुपर्ने हुन्छ। यहाँ दुईवटा छ माथि, तपाईँहरूले त्यसमा बुझिहाल्नुहुन्छ, एउटा कृषि र एउटा खेतीपातीको छ। हामीले खेतीपातीको चाहिँ पढ्ने क्रोपको भने र लाइफ स्टकको भने चाहिँ हामीले पशुपालनमा क्लिक गर्नुपर्ने हुन्छ सेकेन्डको, हामीले चाहिँ माथिको गर्ने हुन्छ, पढ्ने हुन्छ बुकको लागि। र हामीले त्यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खोल्छ है। अनि हामीले यसलाई स्क्रोल गर्दै जानुपर्ने हुन्छ मुनि, अझै मुनि। तपाईँले चाहिँ यस्तो सुरुमा सूचना लेखेको छ, यो पढ्नु होला, नपढ्दा पनि हुन्छ पढ्दा पनि हुन्छ, यो त्यति इम्पोर्टेन्ट हुँदैन। अनि तपाईँले त्यसलाई चाहिँ फेरि स्क्रोल गर्ने अनि यहाँ हाम्रो लेसन 1 आएको छ है, यो चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुन्छ। तपाईँले यसमा जति स्क्रोल गर्नुहुन्छ, यो जापानमा गरिने सामान्य खेती है, यो लेसन 1 को तपाईँले यो अनुसार गर्नुपर्ने हुन्छ। र यो इन्डिका चामल र जापोनिका चामल भन्ने हुन्छ, यसको तपाईँले यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो पढ्नुपर्ने हुन्छ। तर तपाईँले यसमा तपाईँले स्क्रोल गर्नुभयो भने चाहिँ सबैको भेट्नुहुन्छ है। मैले चाहिँ यो तपाईँलाई यो थोरै देखाएको मात्रै हो, तपाईँले स्क्रोल गर्दै जानुभयो भने सबै लेसन भेट्नुहुन्छ, 1 2 3 जस्तो हुन्छ है। त्यसको सबैको एक एकचोटि पढ्नु भने तपाईँले मजाले पास गर्न चाहिँ सक्नुहुन्छ है। मैले तपाईँले लेसन 2 हो यो है, सामान्य कृषि खेती भनेको छ नि यो लेसन 2। र मैले तपाईँलाई अर्को पशुपालनको पनि देखाउने छु, एकछिन वेट गर्नु होला। र हामीले यो यसको चाहिँ पढेर जानुपर्ने हुन्छ, अलिअलि पढ्नुपर्ने हुन्छ है। तपाईँसँग ल्यापटप वा केही छ भने चाहिँ राम्ररी सजिलो हुन्छ पढ्नको लागि, वा पिडिएफ निकाल्न पनि तपाईँलाई 100 रुपियाँ जति लाग्छ। कुनै फोटो स्टुडियोतिर गएर तपाईँले यसलाई कपी गरेर निकाल्न पनि सक्नुहुन्छ है। र म तपाईँलाई अर्को पनि देखाउने छु है। हामीले लाइफ स्टकको चाहिँ हेऱ्यौँ, ओके क्रोप फार्मिङको हेऱ्यौँ, अब लाइफ स्टकको हेर्नुपर्छ है। क्रोप फार्मिङ तपाईँले पिडिएफ लेख्दा पनि हुन्छ, त्यो अघिको जस्तो लेखेर सेकेन्डकै त हो, त्यसमा क्लिक गर्ने अनि हाम्रो आइहाल्छ। नेपाली चाहिँ लेख्नु, तपाईँले फेरि इङ्ग्लिस लेख्नु भने इङ्ग्लिसबाट आउँछ, नेपाली जुनबाट सजिलो लाग्छ तपाईँलाई त्यही अनुसारले गर्दा हुन्छ। हाम्रो यो पशुपालनको हाम्रो यो सेकेन्डको है, माथिको चाहिँ क्रोप फार्मिङको, यो सेकेन्डको, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र खोल्छ है। र मेरो चाहिँ नेट अलिक स्लो भएकोले अलिक ढिलो खोल्दैछ, रिलोड हुँदैछ। तपाईँहरूको चाहिँ नेट अलिक फास्ट छ भने छिटो खोल्छ र मेरो चाहिँ स्लो छ त्यही भएर। ल यस्तो खोल्छ हाम्रो सुरुमा है। हामीले सेम त्यस्तै हुन्छ, स्क्रोल गर्नु पर्ने हुन्छ यसमा पनि। र यो सूचना है, त्यो अघिको नर्मलै हो, यो नपढ्दा पनि हुन्छ तपाईँहरूलाई, त्यस्तो इम्पोर्टेन्ट छैन। हाम्रो यो लेसन 1 है, डेरी फार्म वा दुधको लागि प्रयोग गरिने गाईहरू, यो तपाईँले चाहिँ पढेर जानुभयो भने चाहिँ पढ्नुपर्ने हुन्छ भनौँ न, पढेर जानुपर्ने, पढ्नु चाहिँ इम्पोर्टेन्ट हो। यो चाहिँ मैले चाहिँ पढेको छुइनँ, तापनि यो चाहिँ मैले यसको एक्जाम दिएको होइन, मैले चाहिँ क्रोपको दिएको। तपाईँले लाइफ स्टकको दिने भने पशुपालन सम्बन्धी जाने भने तपाईँले लाइफ स्टकको दिनुपर्ने हुन्छ र खेतीबालीको दिने भने तपाईँले चाहिँ क्रोप फार्मिङको एक्जाम दिनुपर्ने हुन्छ। र हामीले खाएको भयो फुड सर्भिस त अहिले नेपालको लागि बन्द भइसकेको छ है। र खाइगोको पढ्नको लागि पनि तपाईँले यसरी अनलाइनबाट सक्नुहुन्छ है पिडिएफ। र यसरी स्क्रोल गर्ने, स्क्रोल गर्ने, स्क्रोल गर्ने, यो तपाईँले पढ्नु छ भने यसलाई स्क्रिन वेट गर्ने अनि फेरि पढ्ने, फेरि गर्नुभयो भने तपाईँलाई ल्यापटप हुँदा चाहिँ एउटा सजिलो हुन्छ, ल्यापटप वा ट्याब। र यो मलको रहेछ, कम्पोस्ट मलको रहेछ, डिस्पोज गर्नेको। यी सेम यस्तरी यो स्क्रोल गर्ने हो, यो लेसन लेसन हुन्छ, तपाईँलाई पढ्न त्यस्तो गाह्रो चाहिँ हुँदैन। र तपाईँलाई गाह्रै मोबाइलबाट पढ्न गाह्रो लाग्छ भने चाहिँ तपाईँले कुनै मोबाइल स्टुडियोतिर गएर है, त्यो तपाईँले यसलाई कपी गरेर पनि एउटा बुक जस्तो बनाएर स्ट्रिक हानेर एउटा बुक बनाउन पनि सक्नुहुन्छ है। मैले चाहिँ कस्तो गरेको भने फोटोसपमा गएर चाहिँ कपी गरेर चाहिँ एउटा बुक बनाएको थिएँ अनि आफै पढेको। तपाईँले पैसा तिरेर किन्नुपर्ने हुँदैन। कति कन्सल्टेन्सीमा चाहिँ 400-500 भन्छन् यसलाई, मैले चाहिँ फ्रीमै गरेको है। तपाईँलाई धेरै पनि लागेको 150 लाग्छ, त्योभन्दा बढी लाग्दैन। यसलाई फोटोकपी गरेर पढ्न सक्नुहुन्छ र तपाईँले मजाले पढ्न पनि बुझ्नु पनि सक्नुहुन्छ।
र के के पढ्ने क्रोप फार्मिङको चाहिँ मैले अलरेडी नै भिडियो बनाएको छु, कुन कुन इम्पोर्टेन्ट हुन्छ तपाईँलाई मैले यो युट्युबमा हालेको छु, तपाईँले त्यो खोजेर हेर्नु होला है। भिडियो चाहिँ यति नै हो है। अब यति भन्दै बिदा हुन चाहन्छु। सबैले यो मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई यस्तै है इम्पोर्टेन्ट भिडियोहरू बनाउने छु जापान एसएसडब्लुको लागि र कुनै पनि फिल्डहरूको लागि म छिटो भिडियो बनाएर आउनेछु नेक्स्ट। तपाईँहरूलाई के को भिडियो चाहिन्छ त्यही अनुसारको लागि कमेन्ट गर्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। मिन्नासान सायोनारा गानबात्ते कुदासाई।